दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो, त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँ माथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ, मानिसमा पैसा छैन होइन, त्यसको उसले गर्दा स्थितिले गर्दाखेरि एकदम नाजुक अवस्था आइरहेछ। पहिला।
त्यो भएर अहिलेको दसैँमा तपाईँ पहिला जस्तो अब यो म दसैँमा चाहिँ व्यापार गरेर मेरो व्यापारहरू मिलाउँला, यो सबैलाई चाहिँ अब यो पैसा तिरौँला, साहुहरूलाई पनि मिलाउँला भन्ने अवस्था देखिएको छैन बजारमा। हेर्नुहोस्।
हेर्दाखेरि यो नरमाइलो एकदम अप्ठ्यारो स्थिति देखा परेको छ। किनभने मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूप तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दसैँ भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन।
दशैं अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दशैं तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचेअनुसार चाहिँ हुन सकेको छैन।
समग्रमा व्यापारको कुरा गर्दा त व्यापारलाई जिरो भन्नुपर्छ। अब न्यु इयरबाटै व्यापार कम भएको हो। तिजको त व्यापारै भएन भन्नु पर्यो। दसैँमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%